रश्मि पनेरू र योगेश भाटको सामाजिक सञ्जालमा अब भावनात्मक युद्ध कसले जित्ने भनेर एकदमै लडाइँ परिराखेको छ। आउनुहोस्, आज योगेश भाटले सामाजिक सञ्जालमा पोस्ट गर्न बित्तिकै रश्मि पनेरूले त्यसको प्रतिक्रियामा कस्तो पोस्ट गरेकी छन् भन्ने विषयमा केही चर्चा गरौँ। योगेश भाटले एउटा भावनात्मक गीतमा आफ्नो फोटो मात्रै राखेर निकै भावुक भएको फोटो राखेका छन् र उक्त फोटो राखेसँगै उनले 20 घन्टा अगाडि त्यो फोटो राखेका थिए भने फेरि त्यसको 18 घन्टापछि अर्थात् योगेश भाटले फोटो हालेको 2 घन्टापछि फेरि कम्प्लिटली लस्ट एन्ड ट्राइड भनेर रश्मि पनेरूले अर्को पोस्ट गरेकी छन्। अहिलेसम्म रश्मि पनेरूले जब एउटा पोस्ट गरेकी थिइन् नो शासन भन्ने, त्यो पोस्ट पछिको अर्को पोस्ट भनेको उनकै आइडीबाट गरिएको पोस्ट यो मात्रै हो। Sometimes it's too hard to hide गरे भनेर लेखेकी छन्, लिभिङ विथआउट सोल भनेकी छन्। यही भनिरहँदा अब उनीहरूको डिभोर्सको प्रक्रिया अर्थात् उनीहरूको बिछोडको प्रक्रिया कहाँसम्म पुग्यो यो बारेमा कसैले पनि लेखेको छैन र अहिले निकै गाह्रो भएको दुवैजनाले आफूलाई गाह्रो भएको कुराहरू सामाजिक सञ्जालमा पोस्ट गरिराखेका छन्। योभन्दा अब बाँकी अपडेटहरू के आउँछ त्यो पनि तपाईँहरूलाई जानकारी गराउनेछु। अहिले भने दुवैजना एकदमै धेरै यो सामाजिक सञ्जालमा केस आइसकेपछि दुवैजनालाई एकदमै धेरै पीडा र छटपटी भएको कुराहरू यिनी पोस्टबाट प्रष्ट देख्न सकिन्छ र भावना बुझ्ने मान्छेले त पक्कै पनि यी कुराहरूलाई बुझ्ने गर्छ नै भन्दै बाँकी भिडियो यो हेर्नुहोस्। अन्तत योगेश भाटले फेरि मुख खोलेका छन्। पछिल्लो समय योगेश भाट र रश्मि पनेरूको केसमा दुवैजना मौन बसिरहँदा योगेश भाटले अब यो घटना कतातिर लैजाने भन्ने विषयमा चाहिँ आफ्नो तर्फबाट मुख खोलेका छन्। उनीहरू मिल्न चाहन्छन् या मिल्न चाहँदैनन्, अझै पनि योगेशले लेखेको उक्त कुराले चाहिँ उनी मिल्न चाहेको कुरा चाहिँ दर्शाइराखेको छ। तर पछिल्लो समय रश्मि पनेरू यो विषयमा अब के बोल्छिन् त्यसको प्रतीक्षा भने धेरै दर्शकहरूलाई रहेको छ। आज म रश्मि पनेरूलाई योगेश भाटले लेखेको एउटा मन छुने पत्र, अब उनलाई पछ्याउन नचाहने पत्र तपाईँहरूमा सुनाउन गइरहेको छु। योगेश भाट लेख्छन्, अब म तिमीलाई पछ्याउन चाहन्न। माया भनेको कसैको पछाडि दौडिरहनु होइन। माया त दुईजनाको समान प्रयासले बाँच्ने सम्बन्ध हो। झगडा, आरोप, गलत बुझाइले कहिल्यै शान्ति ल्याउँदैन। यसले त केवल मन टुक्र्याउँछ। यदि तिमी मलाई चाहन्नौ भने स्पष्ट भनिदेऊ र यो सम्बन्धलाई इमान्दारीपूर्वक अन्त्य गरौँ। अरू मानिसहरूको कुरा सुनेर अरूलाई भिडियो बनाउन लगाएर मलाई दोष नदेखाऊ। तिमी मलाई राम्ररी चिन्छौ, म कस्तो मान्छे हुँ भन्ने तिमीलाई थाहा छ। आज पनि म तिमीलाई दोष दिन चाहन्न, किनकि तिमी एक समय मेरो सम्पूर्ण संसार थियौ। म पनि धेरै कुरा भन्न सक्थेँ, दोष दिन सक्थेँ, तर म त्यस्तो गर्न चाहन्न, किनकि तिमी मेरो माया थियौ, मेरो श्रीमती थियौ। मैले मेरो सम्पूर्ण भविष्य तिमीसँग देखेको थिएँ। त्यो सम्मान आज पनि छ, चाहे हाम्रो सम्बन्ध अहिले नहोस्। अब मेरो अनुरोध सरल र उचित छ, कृपया मेरो आमाबुवाको विश्वास र त्यागका साथ दिएको पैसा फिर्ता गरिदेऊ। त्यो पैसा केवल रकम होइन, उनीहरूको पसिनाको कमाइ हो र हाम्रो विवाहको आशीर्वाद थियो। त्यसपछि हामी आपसी समझदारीमा शान्तिपूर्वक सम्बन्ध विच्छेद गरौँला, अर्थात् डिभोर्स गरौँला भनेर लेखेका छन्। यहाँबाट के कुरा प्रष्ट हुन्छ भने अब म तिमीलाई पछ्याउन चाहन्न भनेका छन् योगेशले। योगेश पनि अब उनी रश्मिले भनेअनुसार नै छुट्टिन चाहने भए छुट्टिनै चाहन्छु भनेका छन्। पछाडि माया भनेको कसैको पछाडि दौडिरहनु होइन, उनले त्यो पनि अहिले महसुस गरिसकेका छन्। किनभने उनले धेरै दौडिए तर पाउँदै नपाउने भएपछि दौडिरहनु पनि माया होइन भन्ने कुरा यहाँ लेखेका छन्। माया त दुईजनाको समान प्रयासले बाँच्ने सम्बन्ध हो भनेका छन्। यहाँ चाहिँ आफूले प्रयास गरेको र उनीबाट प्रयास नभएको कुरा उनले दर्शाएका छन्। झगडा, आरोप र गलत बुझाइले कहिल्यै शान्ति ल्याउँदैन भनेका छन्। एकदमै सबै मानिसको जीवनमा यो प्रयोग हुने कुरा हो। यसले त केवल मन टुक्र्याउँछ। यदि तिमी मलाई चाहन्नौ भने स्पष्ट भनिदेऊ, यो सम्बन्धलाई इमान्दारीपूर्वक अन्त्य गरौँ भनेका छन्। यदि रश्मिले चाहन्नन् भने अहिले पनि उनीहरूको सम्पर्क नभएको जस्तो आशय यो वाक्यबाट देखिन्छ। यो सम्बन्धलाई इमान्दारीपूर्वक अन्त्य गरौँला यदि तिमी चाहन्नौ भने भनेका छन्। उनको चाहना भने अझै पनि छ, उनी मिल्न चाहने आशय पनि देखिन्छ यो वाक्यबाट। अरू मानिसहरूको कुरा सुनेर अरूलाई भिडियो बनाउन लगाएर मलाई दोषी नदेखाऊ।
अरूलाई भिडियो बनाउन लगाएर दोषी नदेखाऊ, सक्छौ भने बोल तिमी आफै भनेर उनको मुख फोर्नलाई उनले यहाँनिर धेरै प्रयास पनि गरेका छन्। तिमी मलाई राम्ररी चिन्छौ, म कस्तो मान्छे हुँ भन्ने तिमीलाई थाहा छ। हुन त 4 वर्षको रिलेसन, जहाँ 4 वर्षको रिलेसनमा माया प्रेम सँगसँगै बिहेसम्म पुगेको उक्त सम्बन्धमा एउटा श्रीमतीले श्रीमानलाई चिन्नुपर्ने हो भन्ने कुरा पनि दर्शाएका छन्। आज पनि म तिमीलाई दोष दिन चाहन्न, किनकि तिमी एक समय मेरो सम्पूर्ण संसार थियौ। उनले अथाह माया गरेको कुरा यहाँनिर दर्शाएका छन् र अहिले अब दोष दिएर मैले आफ्नो मायामा लात हान्न चाहन्न भन्ने कुरा यिनले यहाँनिर दर्शाएका छन्। म धेरै कुरा भन्न सक्थेँ, दोष दिन सक्थेँ, तर म त्यस्तो गर्न चाहन्न। अब उनी कुनै कुराको दोष नदिने र उनको चरित्रमाथि कुनै औँला नउठाउने कुरा गरेका छन्, किनकि तिमी मेरो माया थियौ, मेरो श्रीमती थियौ भनेका छन्। यो कुरा सबैले प्रष्ट भएकै कुरा थियो र मेरो सम्पूर्ण भविष्य तिमीसँग देखेको थिएँ। उनले भविष्य सम्पूर्ण उनैसँग देखेको कुरा पनि दर्शाएका छन्, जसकारण उनी अमेरिकासम्म पढ्न जानलाई एउटा छोरी मान्छेलाई वातावरण बनाइदिएको आशय यहाँनिर देखिन्छ। त्यसै गरी त्यो सम्बन्ध आज पनि छ, चाहे हाम्रो सम्बन्ध अहिले नहोस्। उनले आफ्नो तर्फबाट अझै पनि त्यो सम्बन्ध यथावत नै रहेको कुरा यहाँनिर यो वाक्यबाट झल्किन्छ र उनी अब त्यहाँनिर चाहे अहिले हाम्रो सम्बन्ध नहोस्, अहिले उनीहरू बोलचाल नभएको अर्थात् सम्बन्धै नभएको जस्तो देखिए भने त्यो सम्मान अझै पनि उनीमा रहेको कुरा पनि यहाँनिर दर्शाइराखेका छन्। अब मेरो अनुरोध सरल र उचित छ। अब उनी सरल तरिकाबाट अगाडि बढ्ने कुरा बताएका छन्। कृपया मेरो आमा बुवाको विश्वास र त्यागका साथ दिएको पैसा फिर्ता गरिदेऊ भनेका छन्। उनको आमाले दिए, उनको आमा, उनको घर परिवार अहिले जुन कुराले विक्षिप्त भइराखेको छ, एउटा आफ्नै घरको सन्तान अर्थात् आफ्नै घरको छोराछोरीलाई विदेश पठाउनलाई त आमा बुवाले कति धेरै त्याग तपस्या गरेका हुन्छन्। त्यस्तै त्याग तपस्या र समर्पणका साथ उनले आफ्नो बुहारी, पराई घरबाट भित्रिएको बुहारीलाई समेत आफ्नै सन्तान जसरी माया गरेर विश्वास गरेर त्यसरी उनले आफ्नो जग्गाहरूलाई धितो राखेर पैसाहरू ल्याइदिएको कुराको आशय यहाँनिर उनले प्रष्टसँग लेखेका छन्। र त्यो पैसा केवल रकम होइन, त्यो पैसा एउटा अङ्क जस्तो मात्रै होइन, त्यसलाई त्यत्तिकै त्याग्न मिल्ने होइन। उनीहरूको पसिनाको कमाई र हाम्रो विवाहको आशीर्वाद थियो। हामीले जुन विवाह गरेर हाम्रो सम्बन्ध जसरी हाम्रो तिमी पराई घरबाट हाम्रो घरको सदस्य भएको थियो, त्यसरी नै त्यो आशीर्वादसहित त्यो सपना उनीहरूले ममाथि देखेर तिमीमाथि त्यो पैसा लगाएका थिए भन्ने आशय यो वाक्यबाट बुझ्न सकिन्छ। र त्यो पैसा हाम्रो विवाहपछि मात्रै तिमीलाई दिन सम्भव भएको थियो। यदि तिम्रो र मेरो विवाह हुँदैन थियो भने तिमीलाई त पराई घर कै मान्छे हुन्थ्यौ र अर्को घरकोलाई हाम्रो कसरी दिन सक्थ्यौँ। विवाहको आशीर्वाद स्वरूप दिएको पैसा, छोरालाई सहयोग गरेको सम्मानको पैसा हो, त्यसलाई चाहिँ त्यसरी लात हान्न मिल्दैन भनिराखेका छन्। र त्यसपछि हामी आपसी समझदारीमा शान्तिपूर्वक सम्बन्ध विच्छेद अर्थात् डिभोर्स गरौँला भनेका छन्। उनी पनि चाहँदैनन्, अब कसैको पछि मरिहत्ते गर्न चाहँदैनन्। यो वाक्यबाट के प्रष्ट हुन्छ भने आपसी समझदारीमा गरौँ न, किन यो झै झगडा या वा सामाजिक सञ्जालमा यो घटना आएसँगै अहिले योगेश भाटलाई रश्मि पुनेरुलाई मात्रै कुनै चरित्रमा कुरा आएको छैन। योगेश भाटका पनि विभिन्न किसिमका अडियो आइसकेपछि योगेश भाटलाई पनि विभिन्न किसिमका आरोपहरू लागेका छन्। त्यस हिसाबले पनि शान्तिपूर्वक यसरी सामाजिक सञ्जालमा छतासुल्लो हुनुभन्दा शान्तिपूर्वक सम्बन्ध विच्छेद गर्ने अर्थात् डिभोर्स गर्ने प्रक्रिया अगाडि बढाउला भन्ने योगेशको भनाइरहेको छ। र योगेश भाट चाहिँ अहिले पछिल्लो समय सामाजिक सञ्जाल टिकटकमा उक्त पोस्ट गरेका थिए र यो पोस्टबाट के प्रष्ट हुन्छ भन्दा सम्पूर्ण यो पोस्टलाई आधार मान्ने हो भने योगेश भाटले चाहिँ अझै पनि उनी चाहन्छन् र उनले यो मायालाई जोगाउन चाहन्छन्। अहिलेसम्मको जे जति गल्ती भएको छ रश्मि पुनेरुबाट ती सबै गल्तीहरूलाई उनले नजरअन्दाज गरेर यस रश्मि पुनेरुलाई चाहिँ आफ्नो फेरि बनाउन सक्ने आशयहरू प्रस्तुत गरिराखेका छन्। र रश्मि पुनेरुले भने अहिलेसम्म कुनै आधिकारिक पोस्ट हालेकी छैनन् र पछिल्लो समय सामाजिक सञ्जालमा आएका विभिन्न किसिमका भनाइहरूले के देखाइराखेको छ भन्दा रश्मि पुनेरु बोल्न नचाहने, सामाजिक सञ्जालमा बोल्न नचाहने, तर उनलाई कसैको उक्साहटमा लागेर, कसैले उक्साएर, कसैले दबाब दिएर उनकै साथीहरूले यो बोलेपछि चाहिँ यसले सामाजिक सञ्जालमा जे जति गरेको छ ती सबै कुराहरू फेरि तिमी बलियो हुन्छौ, त्यो बोलिदियो भने, यदि तिमी बोलिनौ भने तिम्रो नै कमजोरी हुन्छ, तिमीले नै यहाँनिर कमजोरी गरेको हुन्छ भन्ने कुरा चाहिँ उनीहरूकै साथीहरूले उक्साएर उनी बोल्न बाध्य भएको र अब सामाजिक सञ्जालमा कुनै पनि प्रतिक्रियाहरू दिन नचाहने मुडमा भएको कुरा प्रष्ट देख्न सकिन्छ। र सम्भवतः यो पोस्टबाट के आशय पनि प्रष्ट हुन्छ भन्दा योगेश भाट र रश्मि पनेरुको अहिलेसम्म कुनै कन्ट्याक्ट नभएको कुरा पनि यो पोस्टले अर्थात् यो पोस्टको आशयले देखाउँछ। त्यस हिसाबले पनि हामीले तपाईँलाई आज योगेश भाटले लेखेको यो कुरा प्रस्तुत गरेका छौँ। बाँकी अपडेट भने निरन्तर दिने नै छौँ। उनीहरूको व्यक्तिगत जीवन उनीहरूले नै सामाजिक सञ्जालमा ल्याइसकेपछि अझै धेरै माझ पुर्याउन चाहेरै सामाजिक सञ्जालमा ल्याएको र यसलाई चाहिँ हामीले निरन्तर अपडेट दिइराख्ने प्रयास गर्नेछौँ भन्दै आजको यो विषयवस्तुमा तपाईँको भनाइ के छ तलको कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला। धन्यवाद।